नमस्कार दर्शकबिन, म लालबहादुर कटुवाल। दर्शकबिन, कांग्रेस एमालेको शक्तिशाली गठबन्धन सरकारले गजबको कानुन संशोधन गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। अब मन्त्रीहरूलाई अर्को चुनाव जित्नु पर्दैन, बरु तलब आफैले जिन्दगीभर पुग्ने गरी बढाए पनि कसैले रोक्नेवाला छैन। जनताको दुःख हेरेर होइन, प्रधानमन्त्री र मन्त्रीहरूको सुख सम्झेर ऐन बनाइँदैछ। जनता रोए पनि केही फरक पर्दैन, किनभने मन्त्रीहरू हाँस्दै तलब बढाए हुन्छ। अब संसद मूकदर्शक मात्रै, तलब मन्त्रीले आफै तोक्ने, कर तिर्ने जनता छँदैछन्। महँगी बढ्यो भने मन्त्रीको तलब बढ्छ, सरकारी कर्मचारी र श्रमिकको होइन। भन्नुस्, यो कस्तो राजनीतिक हो? दर्शकबिन, प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफैले तोक्ने अधिकार पाएका छन्। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। संघीय संसदबाट पारित भएर गएको केही नेपाल ऐन संशोधन विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। विधेयक प्रमाणीकरण भएसँगै प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 मा संशोधन भएको छ, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 2049 सालमा ऐन बनाएर तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा तोकेको थियो। उक्त ऐनमा संशोधन गर्दै सरकारले मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीको तलब तय गर्ने व्यवस्था गरेको हो। प्रधानमन्त्रीको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 मा प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक कति हुने स्पष्ट व्यवस्था छ, जसमा प्रधानमन्त्रीको मासिक तलब 9000, उपप्रधानमन्त्रीको 7500, मन्त्रीको 7000, राज्य मन्त्रीको 6700 र सहायक मन्त्रीको 5800 हुने उल्लेख छ। दर्शकबिन, यो मैले मन्त्रीहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2049 को दफा 3 को कुरा गर्दैछु। अहिले प्रधानमन्त्री तथा मन्त्रीहरूले कति तलब बुझ्छन्, म एकैछिनमा तपाईहरूलाई देखाउनेछु। प्रचलित ऐनमा संशोधन हुने गरी राष्ट्रपतिबाट प्रमाणीकरण भएको ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूको तलब र सेवा सुविधा कति हुने किटान गरिएको छैन। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक पाउने भनिएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको पारिश्रमिक मन्त्रीहरूलाई दिने प्रावधान संशोधित ऐनमा राखिएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेकोले अब प्रधानमन्त्री र मन्त्रीहरूको तलबबारे सरकारले जुनसुकै बेला पनि मन्त्री परिषदबाट आवश्यक निर्णय लिन सक्ने बाटो खुलेको छ। अब संशोधित ऐन अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले आफूहरूको तलब के कति गर्ने भनेर मन्त्री परिषद मार्फत आफै नयाँ निर्णय गर्न सक्छन्। दर्शकबिन, अहिले प्रधानमन्त्री र मन्त्रीहरूले कति तलब पाउँछन्? 2070 सालमा स्वीकृत कार्य सञ्चालन निर्देशिकामा उल्लेख भए अनुसार प्रधानमन्त्रीले मासिक तलब 94,280 रुपियाँ पाउँछन्। प्रधानमन्त्रीले पारिश्रमिक 77,280, महँगी भत्ता 2000, सञ्चार सुविधा 5000, मासिक अतिथि सत्कार अन्तर्गत 10,000 रुपियाँ पाउँदै आएका छन्। यसबाहेक प्रधानमन्त्रीले मासिक 306 लिटर पेट्रोल, वार्षिक 40 लिटर मोबिल पाउँछन्। प्रधानमन्त्रीले राज्यमन्त्री स्तरको सल्लाहकारदेखि कार्यालय सहायकसम्म गरी 34 जना कर्मचारीको सुविधा पाउँछन्। यसका अतिरिक्त दैनिक भ्रमण भत्ता र सुरक्षा व्यवस्था हुन्छ। प्रधानमन्त्रीको दैनिक भ्रमण भत्ता 3000 हो, जो काठमाडौँ बाहिर गएको अवस्थामा पाउने व्यवस्था छ। त्यस्तै उपप्रधानमन्त्रीको मासिक पारिश्रमिक 75,640 रुपियाँ हो। यसमा महँगी भत्ता र सञ्चार समेत जोड्दा मासिक 84,640 रुपियाँ तलब हुन आउँछ। यसबाहेक उपप्रधानमन्त्रीहरूले मासिक 306 लिटर पेट्रोल, सहसचिव सो सरहका एकजना सह स्वकीय सचिवदेखि कार्यालय सहायकसम्म गरी 8 जना कर्मचारी पाउँछन्, जसको पारिश्रमिक सरकारले बेहोर्छ। मन्त्रीहरूको हकमा मासिक पारिश्रमिक तथा अतिथि सत्कार 3500, महँगी भत्ता 1000, सञ्चार सुविधा 3000 समेत गरी जम्मा 79,230 पाउँछन्। यसका अलावा मासिक 207 लिटर पेट्रोल र 7 जना कर्मचारी पाउँछन्।
राज्य मन्त्रीहरूले मासिक 67,030 रुपैयाँ पारिश्रमिक पाउँछन्। 3000 महँगी भत्ता, 2000 सञ्चार सुविधा, 3000 गरी जम्मा 75,300 रुपियाँ पाउँछन्। यसका अलावा राज्यमन्त्रीले मासिक 200 लिटर पेट्रोल र 7 जना कर्मचारी पाउँछन्।